गुरुआमाले भनेको दृष्टान्त अस्ति क्या गुरुआमाले भनेको, सुधा गुरुआमा आउनुभएको थियो नि, उहाँले भनेको कथा यस्तो हो क्या, अरूको लागि भलाइ गर्दा पनि अटोमेटिक आफूलाई भगवान्ले त्यसरी जुराइदिनु रहेछ भन्ने कहानी के।
हो त नि।
अनि उनलाई बिहा गर्ने समय टलिसकेछ एउटा युवालाई। अनि मैले त बिहा गर्न नि अहिलेसम्म सकिनँ, म हेराउन जानु पर्यो गोसाइकुण्डमा, हेराउने मान्छे एकदम राम्रो छ अरे, त्यहाँ जानु पर्यो कसले भनेछ। अनि गोसाइकुण्ड जान भने हिँडेछन्। हिँड्दा हिँड्दा राति बासा बस्ने बेला भएछ, रात परेछ, एउटी आमा र छोरी मात्र रहेछन्। अनि त्यो आमा छोरी भठामा गएर बासा बसेछन्, आमालाई मागेछन् बासा। बासा माग्दाखेरि आमा म बास बस्न सक्छु हजुरको घरमा हुँदा किन नसक्नु बाबु, हाम्रो छोरा जस्तै त हो नि भनेछन्। आमाले बासा बस्न दिएछन्। अनि कुरा गरेछन्, हेर्नु बाबु मेरो यो छोरीलाई बिहा गर्नै सकिनँ, 20 वर्षकी भइसकी, बिहा गर्न सकिनँ, हजुर त हेराउन हिँड्नुभयो रहेछ, मेरो छोरीलाई कहिले आउँछ, एक झोला सुन लिएर आएको मान्छेसित बिहा गर्छु भन्छन्, जोसुकैसित बिहा गर्न मानेनन्, एक झोला सुन ल्याउनेसित बिहा गर्छिन् अरे मेरो छोरीले, हेराइदिनु होला है बाबु भनिछन्। बिहान उठेर हिँड्ने बेला गोसाइकुण्ड हिँडेको त्यो बासा बसेको मान्छेलाई। अनि त्यसपछि फेरि अर्को ठाउँमा हिँड्दै जाँदाखेरि एउटा जोगी कहाँ पुगेछन् बासा बस्न। फेरि अर्को दिन जोगी
त्यहाँ आमा छोरी।
होइन, त्यो आमा छोरी त त्यो बाजी एउटा विवाह हुन नसकेको केटा के।
बाजी।
अनि त्यहाँ पुग्दाखेरि हेराउन हिँडेको क्या ऊ गोसाइकुण्ड हेराउन हिँडेको। अनि एउटा जोगी कहाँ पुगेछन् बासा बस्न। अनि जोगीसित आज महात्मा हजुरकै कहाँ बस्छु म, हजुरकै घरमा बस्छु भनेर भनेछन्। अनि बिहान उठेर हिँड्ने बेलामा त्यो जोगीले पनि थाहा पाएछन् के यो हेराउन हिँडेको भनेर। ए बाबु मलाई 10 वर्ष भयो निद्रा नलागेको, मलाई निद्रा कसरी लाग्छ भनेर हेराइदिनु होला है मेरो भनेछन् त्यो हेराउन हिँडेका केटालाई। हस् भनेछ उसले, त्यहाँबाट नि हस् म हेराएर आउँछु हजुरको पनि भनेर गएछ। अनि जाँदा जाँदै फेरि एउटा किसान कहाँ पुगेछ। किसान कहाँ पुग्दाखेरि त्यहाँ रात परेछ के। रात परेपछि ए किसानी किसानी म आज हजुरको घरमा बासा बस्छु भन्दा हुन्छ नि भइहाल्छ नि बस्नु न भनेर भन्दाखेरि अनि बिहान उठेर हिँड्ने बेलामा ऊ किसानले पनि थाहा पाएछ के, ऊ हेराउन हिँडेको भन्ने थाहा पाएछ। ऊ बिहा नभएर केटी खोज्नलाई केटी कहिले पाउँछु भनेर हेराउन हिँडेको थियो क्या त्यो मान्छे। अनि किसान कहाँ पुगेपछि अनि किसानले बिहान भनौँ हाम्रा बा मर्ने बेलामा कर्छ पछाडि ठुलो खाल्टो खनेस् छोरा, त्यहाँ बिरुवा सारेस्, त्यो बिरुवामा तल सुनै सुन फल्छ र तेरो जीविका उत्पादन हुने धन त ए सुनबाटै तेरो जीविका उत्पादन हुनेछ, त्यहाँ खाल्टो बडैमाको खनेस् मर्ने बेलाका मान्छे जम्मेर तुलसी मठा निकाल्ने बेला छोरालाई अर्थी लाछन् के बाउले, त्यहाँ बडैमाको खाल्टो खनेस् छोरा, अनि एउटा बिरुवा रोपेस् कर्छ पछाडि, अनि तल सुनै सुन फल्छ, तेरो जीविका निर्वाह हुने सुन फल्छ भनेर भनेछन् बाउले मर्ने बेला भनेर मरेछन्, छोडेछन् के। अनि गयो तिन ठाउँमै भयो, तिनटाको ऊ लिएर गुनासो लिएर गयो नि त, तिनटाको हेराउने गुनासो लिएर गयो। अनि पुगे गोसाइकुण्ड पुगे अरे। गोसाइकुण्ड पुगेपछि हेराउने थिम पुगेपछि अनि सोधेछन् अहिले हेराउनुहुन्छ अरे, मैले मेरो हेराइदिनु न भनेछन् होइन। भन्दाखेरि हेराउँछु मैले बाबु, हेराउनु चाहिँ मैले तिनवटा भन्दा प्रश्नको उत्तर दिन सक्दिनँ, मैले तिनवटा दिने हो भनेर भनेछ हेराउनेले, ज्योतिषीले। अब तिनवटा त अरूकै ऊ लिएर गएको छ, गुनासो लिएर गएको छ। तिनवटा त एउटी आमाले मेरो छोरीको कहिले बिहा हुन्छ सोधेर आइदिनु भनिछन्, एउटा जोगीले कहिले निद्रा लाउँछ, 10 वर्ष भयो मेरो निद्रा लाखैन भनेर सोधेर आइदिनु बाबु मलाई भनेछन्। फेरि एउटा किसानले कर्छ पछाडि सुनको बुटो फल्छ लासी भन्थे बाले, अहिलेसम्म फलेन, मेरो कहिले फल्छ सुन भनेर सोधेर आइदिनु भनेर किसानले भनेको थियो। म त गाई बस्तु खन जान पाउन्न बाबु, तिमी हिँडेछौ गएर मेरो त्यति सोधिदिए भनेको थिएँ। अब म मेरो सोध्ने त तिनवटा भन्दा भन्दै भन्दिनँ भन्छन्। अब तिनवटाको त उनीहरू आशा गरेर बसेका छन्, बरु मेरो जेसुकै होस्, मेरो अब बरु सोध्दिनँ, यिनैको सोधेर जान्छु अरूकै लागि भलो गर्नुपर्छ भनेर आफ्नो नसोधिकन, मेरो बिहा कहिले हुन्छ भनेर नसोधिकन अनि तिनै समाचार पठाएकाको सोधिदिएछन्। पहिला त्यो किसानको सोधेछन्, ए पहिला ती आमाको छोरीको सोधेछन्। अनि त्यो र तिनटै सोद्धाखेरि अनि फेरि फर्केर आएछन्। फर्केर आउँदाखेरि भनेछन् किसानको किसानीलाई भनेछ, पहिला किसानीका घर आयो क्या, तिम्रा बाले त्यो सबै मर्ने बेलामा जम्मा भएर रहेछन्, तिमीलाई त्यहाँ कर्सा सुन गाडेछु निकाल है भन्न मिलेन, अनि त्यस हुनाले तिम्रा बाले कर्सापट्टि सुन गाडेका रहेछन्, त्यहाँ खनेर गहिरो खनेपछि सुन भेटाउँछ छोराले, आजीवन उसलाई निर्वाह हुने सुन भेटिन्छ भनेर बाले सुन गाडेका रहेछन्। अरूका मुखिन्जे त सुन गाडेको छु, त्यहाँ सुन खनेस् भन्न भएन, त्यहाँ गहिरो खनेर बिरुवा सारेस् बाबु कर्सापट्टि भनेपछि त्यहाँ गहिरो खन्दाखेरि त सुन भेटाउला र छोराले जीवन निर्वाह गर्ला भनेर भनेका रहेछन् बाले। हिँड त बाबु खन्न भनेर भनेछ। भनेपछि अनि खन्न गएछ। खन्न जाँदाखेरि बडेमाको खाल्टो खन्दा त बडेमाका झोलाभरि सुन रहेछ अरे। ल हेर्नुहोस् त, किसान बाउले सुन गाडेको पहिला जमाना त भन्न भएन, ब्याङ्क थिएनन्, कहीँ ऊ थिएनन् होइन, खाल्टो खनेर कर्साभरि गाडे रहेछ।
अरुवा मुखियाले त भन्न भएन।
त्यही गहिरो खाल्टो खनेर छोरा त्यहाँ बिरुवा सारे, त्यो बिरुवामा सुन फल्छ भनेको त गहिरो खाल्टो खनेपछि सुन भेटाउला भेटियो।
भरे सुनको झोला भेटियो।
अनि यत्रो सुन मलाई किन चाहियो लौ बाबु भनेर आधा जति सुन, एक झोला जति सुन त्यही समाचार ल्याइदिनेलाई दिएछ। हेर्नु न, उसले त त्यो केटी भएठाउँमा पुग्ने भयो नि सुन लिएर, एक झोला सुन भएकासित बिहा गर्छु भनेर भनेको थियो के अरे त्यसले, उसको बिहै भएको थिएन, उसको मेरो बिहा किन भएन भने हेराउन गएको, हेराउनै पाएन। तिनटाको समाचारले तिनवटा भन्दा प्रश्नको उत्तर दिने मेरो बानी छैन भनेर भनेको थियो। तिनजनाको समाचार लिएर जाँदाखेरि उसलाई ठिकै भयो, आफ्नो भन्न त पाउँदै पाएन, अरूको लागि भलो गरेपछि त्यस्तो हुन्छ भनेको के। अनि त्यो किसानको कर्सपछि खनेपछि अनि किसानको छोराले सुन दिएछ एक झोला। अनि सुन दिएपछि अनि गयो फेरि जोगी कहाँ पुग्यो। अनि जोगीलाई त अब भन्यो फेरि जोगीले 10 वर्षै भएर चाहिँ एउटा उग्रवादी आएर घर फोरेर सुन लिएर एक झोला लिएर आएको, अब पक्राउँछन् मलाई मार्छन् भनेर त्यही जोगीलाई सुन दिएर ल मेरो यो नासो राख्देऊ बाबु, म आउँछु 2-4 दिनपछि भनेको 10 वर्ष भएछ आएन त्यो सुन। सुन जोगीलाई नासो दिएको रहेछ। त्यो नासाका पिराले उसलाई निद्रै लान्छ क्या, कहिले कुन चोराएर चोर्यो भने मलाई यसले क्यारी नासो पन्चाउला भनेर त्यसलाई सुनका पिराले उसलाई निन्द्रा लागेको रहन्छ।
क्यारी पाउँछ
अनि त्यसपछि अनि त्यो हेराएर आएर भनिदिएपछि अनि लौ बाबु मलाई अब यो सुन किन चाहियो, यत्रो वर्ष भयो त्यो मान्छे आएन, तिमीलाई त्यो सुनका पोकाले निद्रा लागेको रहन्छ, त्यो सुन फाल्देऊ, तिमीले नराख, तिमीलाई सुनले है चाहिँ निद्रा नलागेको भने हेराउनेले त जान्ने भयो नि त। अनि सुन छ अरे तिम्रा घर, एउटा मान्छे ल्याएर आएर सुन दिएको अरे, त्यस सुनले तिमीलाई निद्रा लाएन भनेपछि उसले जानु हेराउनेले जानु, ल बाबु तिमीले लैजाऊ भनेर त्यो सुन पनि त्यही समाचार ल्याउनेलाई दिएर पठाएछ, जम्मै दिएर पठाएछ।
दिएछ, जम्मै दियो।
अनि आनन्द भएर निद्रा लाएन, टेन्सन नभएपछि। अनि त्यसपछि फेरि त्यो मेरी छोरीको बिहा कहिले हुन्छ सोधेर आइदेऊ भन्यो कि आमा कहाँ पुग्यो। पुग्दाखेरि त उसले त झोला भरि सुन देखाएको अरे, अनि हौसितै बिहा गर्छु भने केटीले।
ए
अनि सुनै सुन देखेर हौसितै बिहा गर्छु भने एक झोला सुन आएको ल्याउनेसित बिहा गर्छु भने मेरो छोरीले हेराइदिनु भनेर आमाले समाचार पठाएको के अरे। अनि त्यो केटाले समाचार लिएर आउँदा झोलाभरि सुन लिएर आयो। अनि म हौसितै बिहा गर्छु भने आखिरमा त्यही केटीसँग त्यही केटाको बिहा भयो। उसले आफ्नो हेराउन नि परेन, आखिरमा सुन भएकासित बिहा गरे, उनीहरूको जीविका राम्रोसँग निर्वाह भयो। अरूको लागि भलो गर्दा नि आफूलाई अटोमेटिक भगवान्ले दिन्छन्, अरूका लागि बाँच्न पर्छ,
दिन्छन् भन्थ्यो। बिहान मैले भनेँ नि थिएँ, त्यही हो क्या।
अरूका लागि बाँच्न पर्छ भन्ने ऊ सिकाउनु भएको क्या गुरुआमाले। त्यस्तो हो, अरूको लागि बाँच्ने, अरूको उद्धार गर्ने मान्छे कहिले दुखी हुँदैन, कहिले दुखी हुँदैन,
कहिल्यै दुखी हुँदैन। अरूको उद्धार, दुखीको उद्धार गर्ने मान्छे कहिल्यै दुखी हुँदैन।
कहिले दुखी हुँदैन,
त्यो नरक पनि त्यसले डुब्न पर्दैन।
नर्कमा पनि डुब्नु पर्दैन। अरूको लागि भलाइ सोच्ने मान्छे, अर्कोको लागि बाँच्ने मान्छे होइन, कहिले दुःख पाउँदैन।
अहिले त्यो भनियो।